So hello guys, this is Enigmatic here. र टेल मी समथिङ, पोजिटिभ भनेको के हो र नेगेटिभ भनेको के हो? पोजिटिभ भनेको राम्रो हो र नेगेटिभ भनेको नराम्रो हो, होइन र? के हो र यो म एउटा स्टोरी भन्छु, होइन र? र एउटा स्टोरीमा के छ भन्दाखेरि पोजिटिभ भन्ने एउटा गाई छ र नेगेटिभ भन्ने एउटा गाई छ। पोजिटिभ भन्ने गाईको चाहिँ माइन्डसेट नै पोजिटिभ छ र नेगेटिभ भन्ने गाईको चाहिँ माइन्डसेट नै नेगेटिभ छ। क्लियर? ल, अब पोजिटिभ भन्ने गाईसँग चाहिँ एउटा बिजनेसको बारे नलेज र आइडिया छ अरे, बिजनेस कसरी स्टार्ट गर्ने हो र बिजनेस रनिङ गर्नलाई के के चाहिन्छ भनेर त्यो नलेज छ अरे। र नेगेटिभ गाईसँग पनि same kind of knowledge, business कसरी स्टार्ट गर्ने हो र बिजनेस कसरी रन गर्ने हो, र दुवैजनासँग same kind of knowledge, nothing change रे। ल, अब 6 इयरको पिरियडमा कसले धेरै इम्प्रुभमेन्ट गर्छ हेरौँ भन्दाखेरि पोजिटिभ गाईले चाहिँ आफ्नो बिजनेसलाई रन गरेर कन्ट्री, त्यो जुन कन्ट्रीमा बस्छ त्यो कन्ट्रीको सबैभन्दा मोस्ट इन्फ्लुएन्सियल बिजनेस बनायो अरे, मोस्ट सक्सेसफुल बिजनेस बनायो अरे। र नेगेटिभ गाईले चाहिँ आफ्नो बिजनेस स्टार्ट नै गरेन अरे। लेभल हेर, एकजनाले बिजनेस कन्ट्रीको मोस्ट पपुलर बिजनेस बनायो भने एउटाले त्यो बिजनेसलाई एक्जिस्टेन्समा ल्याएन। कसरी? पोजिटिभ गाईसँग पनि सेम काइन्ड अफ नलेज थियो, नेगेटिभ गाईसँग पनि सेम काइन्ड अफ नलेज थियो। त्यो नलेज हुँदा हुँदै पनि नेगेटिभ गाई कसरी पछाडि पऱ्यो र पोजिटिभ गाई कसरी अगाडि पऱ्यो? ल, फर्स्ट इयरदेखि हेर्नु पर्दाखेरि फर्स्ट इयरमा के भयो भन्दाखेरि पोजिटिभ गाई जुन छ नि त्यसले आफ्नो बिजनेस इस्ट्याब्लिस गर्नलाई त्योसँग जति पनि नलेज भएको छ नि त्यसलाई इम्प्रुभ गर्दै गयो अरे। अब त्यो इम्प्रुभ गर्नलाई त्यसले ट्रेनिङ लियो होला, त्यसले अरू एक्सपिरियन्स पिपुलहरूलाई सोध्यो होला कसरी रन गर्छ, त्यो अरू एक्सपिरियन्स पिपुलहरूसँग बस्यो होला र कन्ट्र्याक्ट र इन्टरेक्सनमा आयो होला। र नेगेटिभ गाई जुन छ त्यसले फर्स्ट इयर मलाई त थाहा छँदैछ नि, म त अर्को वर्षदेखि इस्टाब्लिस गर्छु, किनकि अर्को वर्षमा मेरो के लागि स्पेसल जस्तो देखिरहेछ। र नेगेटिभ गाईले के सोच्यो भन्दाखेरि अर्को वर्ष मलाई लागिरहेछ मेरो बिजनेस रन हुन्छ मजाले, त्यही भएर म अर्को वर्षदेखि बिजनेस स्टार्ट गर्छु। र के छ भन्दाखेरि पोजिटिभ गाईले आफ्नो लेभल अफ आइक्यू इम्प्रुभ गर्दै गयो, किनकि त्यसलाई लाग्थ्यो मसँग केही कमी छ, मैले यो बिजनेस रन त अर्को वर्षदेखि नै गर्छु, तर पनि मलाई एक्सपिरियन्स र नलेज चाहिरहेछ भनेर त्यसले आफ्नो नलेज इम्प्रुभ गर्दै गयो अरे। र नेगेटिभ गाईको के छ भन्दाखेरि मलाई थाहा छँदैछ मेरो अर्को वर्षदेखि लक छ भन्दैमा भनेर त्यसले अर्को वर्षदेखि इस्ट्याब्लिस गर्ने भनेर त्यसको नलेजलाई यतिकै हालिराख्यो अरे। र फर्स्ट इयर बित्यो, पोजिटिभ गाईको आइक्यू लेभल अझै बढ्यो, नेगेटिभ गाईको IQ level same as before. र सेकेन्ड इयरमा के भयो भन्दाखेरि पोजिटिभ गाईले आफ्नो बिजनेस इस्ट्याब्लिस गर्यो, पोजिटिभ नेगेटिभ दुवैले आफ्नो बिजनेस इस्ट्याब्लिस गर्यो। र पोजिटिभ गाईको नलेज र आइक्यूले गर्दाखेरि त्यसले आफ्नो बिजनेसलाई माथि माथि लग्न थाल्यो अरे। अब त्यही हेरेर नेगेटिभ गाईले पनि इस्ट्याब्लिस त गर्यो र बिस्तारै बिस्तारै त्यसले पनि माथि लग्न खोज्यो अरे आफ्नो एफोर्ट टाइम त्यो दिएर। र पोजिटिभ गाईले कन्सिस्टेन्सी दिएर आफ्नो बिजनेसलाई रन गरिरह्यो अरे, टाइम पनि दियो अरे, एफोर्ट पनि दियो अरे, सबै थोक दिएर त्यसले इस्ट्याब्लिस गरिराख्यो अरे। अब नेगेटिभ गाईले कति दिन भयो रिजल्ट नदेखा, मलाई त बिजनेस रनै गर्न मन लागेन भनेर त्यसले एकैछिन ब्रेक लियो अरे। अब पोजिटिभ गाईको माइन्डसेटमा के थियो, त्यसले यो बिजनेस इस्ट्याब्लिस हुन, यो बिजनेसले नाम कमाउन टाइम लाग्छ, मलाई थाहा छ त्यो, र त्यसको लागि म रेडी पनि छु भनेर यो मेन्टली प्रिपेयर छ। र नेगेटिभ गाईको के छ भन्दाखेरि होइन, यसले त धेरै टाइम लाग्यो, यसले त अबदेखि यो बिजनेस त वर्क हुँदैन होला भनेर उसले ब्रेक लियो। अब इयर टू सक्यो अरे, पोजिटिभ गाईको बिजनेस इस्ट्याब्लिस भयो अरे होइन, हल्का लेभलमा पुग्यो अरे। अब नेगेटिभ गाईले बिजनेस स्टार्ट पनि गरेन अरे, नो स्टार्टिङ the business होइन। र अब थर्ड इयरमा के भयो भन्दाखेरि पोजिटिभ गाईले स्टार्ट गर्यो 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 होइन, र प्रब्लम्सहरू आयो, त्यो सबै फेस गरेर गर्यो अरे। तर पनि त्यो पोजिटिभ गाईको बिजनेस केही प्रब्लमले गर्दाखेरि सट डाउन भयो अरे होइन र, पुरा बिजनेस नै बुम भयो अरे। सो पुरा बिजनेस बुम भएपछि पोजिटिभ गाईले अगेन स्टार्ट गर्नु पऱ्यो फ्रम the first year. अब फर्स्ट इयर नभनौँ, जे होस् त्योसँग एक्सपिरियन्स भएकोले त्यसले फेरि बिजनेस स्टार्ट गरेर इम्प्रुभ गर्न थाल्यो अरे। अब नेगेटिभ गाईको कुरा हेर्नु पर्दाखेरि नेगेटिभ गाईले यो इयर त त्यसले कम्प्लिट, यो इयर त त्यसले बिजनेस इस्टाब्लिस गर्ने भनिरहेको थियो, तर गरेन। किन? किनकि त्यसले पोजिटिभ गाईको स्टोरी हेऱ्यो, ओ नो, मेरो पनि बिजनेसमा यसरी नै लस भयो भने म के गर्ने, मेरो पैसा त सबै डुब्छ नि भनेर त्यो नेगेटिभ गाईले थर्ड इयरमा पनि बिजनेस स्टार्ट गरेन अरे। तर पोजिटिभ गाईको के छ, त्यसले बिजनेस जसरी भए पनि स्टार्ट त गर्यो। अब फोर्थ इयरमा दुवैको तुलना गर्नु पर्दाखेरि positive guy is way up there, किनकि उसँग नलेज पनि छ, उसँग एक्सपिरियन्स पनि भयो र 3 वर्षसम्म एउटा बिजनेस रन गरिरहेको कारणले उसँग कनेक्सन्सहरू पनि भयो र negative guy at zero level. र फोर्थ इयरमा पोजिटिभ गाईले अझै इम्प्रुभ गर्दै गयो अरे, गर्दै गयो अरे बिजनेसलाई होइन र त्यसको बिजनेसले हल्का नाम कमाउन थाल्यो अरे, पोजिटिभ गाईको बिजनेसले हल्का नाम कमाउन थाल्यो अरे। अब त्यही हेरेर नेगेटिभ गाईले पनि स्टार्ट गर्न थाल्यो अरे, ए यसले त गिभअप गरेनछ, यसले त बिजनेस एउटा डाउन भए पनि अर्को इस्टाब्लिस गरेछ, अब म पनि इस्टाब्लिस गर्नु पऱ्यो भन्दाखेरि त्यसले बिजनेस स्टार्ट गरेछ। अब नेगेटिभ गाईले स्टार्ट गर्दै गयो, 1-2 महिना कन्सिस्टेन्ट भएर आफ्नो बिजनेसमा टाइम र एफोर्ट दिँदै गयो, तर पनि त्यो नेगेटिभ गाईले आफ्नो बिजनेसमा रिजल्ट्स नदेखेको कारण त्यसले भन्यो अरे, यो पोजिटिभ गाईले त बिजनेस फर्स्ट डाउन भए पनि एकैछिनमा सेकेन्ड बिजनेस स्टार्ट गरेर भए पनि यसले त एकैछिनमा पुग्यो त, यसको बिजनेस त एकैछिनमा टपमा पुग्न थाल्यो त, यसले त एकैछिनमा रिजल्ट पायो, मैले चाहिँ किन पाएन, मेरोमै प्रब्लम होला, म त अब यो बिजनेस रन गर्दिनँ, अब म अर्को बिजनेसमा जान्छु अनि अर्को बिजनेसमा गएर म नाम कमाउँछु भनेर त्यसले त्यो बिजनेस डुम गरेर अर्को बिजनेसमा गयो अरे र पोजिटिभ गाई इम्प्रुभ हुँदै गयो अरे। फिफ्थ इयर पनि आयो अरे होइन र। पोजिटिभ गाईको बिजनेस यति लेभल अफ हुन्छ नि, यति लेभलमा पुगिसक्यो अरे जुन नेगेटिभ गाईले सोच्नै पनि सक्दैन अरे र पोजिटिभ गाई एकदमै सक्सेसफुल पनि भइसक्यो होइन र। सो त्यस्तै हुँदै हुँदै नेगेटिभ गाई पोजिटिभ गाईको त स्टोरी अलमोस्ट सकि नै सक्यो र नेगेटिभ गाईको कुरा गर्नु पर्दाखेरि त्यसले वर्ष पनि सकिने लाग्यो अरे होइन र। त्यसले एउटा वर्षमा 12वटा बिजनेस खोल्यो अरे, 12वटा, 12 बिजनेसेस, र त्यो कुनै पनि बिजनेस सक्सेसफुल भएन अरे, फेलियर भयो अरे। किन? किनकि नेगेटिभ गाईले के सोच्यो भन्दाखेरि मैले रिजल्ट एकैछिनमा पाउनु पर्ने हो, मैले किन रिजल्ट पाएन, पोजिटिभ गाईले मात्र रिजल्ट पायो एकैछिनमा, मैले रिजल्ट चाहिँ किन पाएन भनेर त्यसले त्यो वर्ष पनि बिजनेस खोलेन अरे। अब लास्ट इयर सिक्स इयरमा अब के भयो भन्दाखेरि पोजिटिभ गाईले अझै इम्प्रुभ गर्दै, प्रब्लम्सहरूलाई फेस गर्दै, प्रब्लम्सहरूलाई सल्भ गर्दै, एक्सपिरियन्स लिँदै, कनेक्सन बनाउँदै त्यसले आफ्नो बिजनेसलाई नेपाल टप, आफ्नो कन्ट्री टपमा राख्यो अरे। र नेगेटिभ गाईको के भयो भन्दाखेरि नेगेटिभ गाई बस कम्प्लेन गर्यो अरे, यो पोजिटिभ गाईको मात्र भयो, यो पोजिटिभ गाई चाहिँ एकदमै लक्की रहेछ, किनकि मैले सेम गरेको बिजनेस यसको रन भयो मेरो भएन भनेर त्यस्तो गर्यो अरे। अब फेरि सिक्स इयरमा, लास्ट इयरमा अब चाहिँ लास्ट हो, अब चाहिँ थोरै भए पनि बिजनेस गर्छु गर्छु भनेर त्यसले इस्टाब्लिस गर्यो अरे। तर 2 महिनापछि प्रब्लम्सहरू फेस भयो, प्रब्लम्सहरू आउन थाल्यो अरे, प्रब्लम्सहरू आउन थाल्यो अरे होइन र। प्रब्लम्सहरू आए पनि ल जसो तसो नेगेटिभ गाईले त्यो प्रब्लम्सहरूलाई सल्भ गर्यो अरे। र एकचोटि पोजिटिभ गाईको आएको थियो नि 3 इयर हो कि कतिमा, त्यस्तै गरी नेगेटिभ गाईको पनि डुम भयो बिजनेस, बिजनेस डुम, बिजनेसको एक्जिस्टेन्स नै छैन। र त्यस्तै गरी पोजिटिभ गाई जस्तो नेगेटिभ गाईले सोचेन अरे, गिभ अप सोचेन अरे, म अब फेरि बिजनेस इस्टाब्लिस गर्छु भनेर। नेगेटिभ गाईले के सोच्यो, हे यो पोजिटिभ गाई चाहिँ एकदमै लक्की रहेछ, यो मात्र लक्की छ, म त अनलक्की हो लास्टै भनेर त्यो बिजनेसलाई गिभअप गरेर अर्को ठाउँमा काम गर्न थाल्यो अरे। र यतिमा हजुरहरूले केही त बुझ्नुभयो होला होइन र। दुबईमा के को कमी थियो भन्दाखेरि, दुबईमा के को डिफ्रेन्स थियो भन्दाखेरि पोजिटिभ गाईले आफूमाथि भरोसा राख्यो, पोजिटिभ गाईले म गर्न सक्छु भनेर गिभअप गरेन, पोजिटिभ गाईले नयाँ नयाँ एक्सपिरियन्सहरू लिँदै गयो, प्रब्लम्सहरू सल्भ गर्दै गयो, कन्सिस्टेन्सी दिँदै गयो, आफ्नो टाइम एफोर्ट इनर्जी सबै लगाउँदै बिजनेसलाई रन गर्दै गयो। र नेगेटिभ गाईले के गर्यो भन्दाखेरि नेगेटिभ गाईले एकैछिनमा रिजल्ट नदेख्ने बित्तिकै त्यसले बिजनेस लिभ गर्यो र फेरि कन्सिस्टेन्सी दिन सकेन, टाइम दिन सकेन, एफोर्ट दिन सकेन। किन? किनकि त्यो एउटा बिजनेसबाट अर्को बिजनेसमा सिफ्ट गर्दैमा बिजी थियो। केही प्रब्लम आउने बित्तिकै त्यो नेगेटिभ गाईले केही गरेन, त्यो नेगेटिभ गाईले जस्ट गिभ अप गरिदियो। एउटा फेलियर आउने बित्तिकै त्यो नेगेटिभ गाईले गिभ अप गर्यो। र यतिमा त केही बुझ्न सक्नुभयो होला, त्यो नेगेटिभ र पोजिटिभ गाईमा माइन्डसेटको कमी थियो। नेगेटिभ गाईले आफूमाथि विश्वास राख्दैन थियो भने पोजिटिभ गाईले आफूमाथि विश्वास राख्थ्यो। सो गाइस, माइन्डसेट भनेको तिम्रो बेस्ट फ्रेन्ड पनि हुनसक्छ र वर्स्ट एनिमी पनि हुनसक्छ। So guys, always become a positive guy, believe in yourself and bye bye. GG.